दर्शकवृन्द, बिहानी संवादमा तपाईलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट आज पनि तपाईहरूमाझ उपस्थित भइसकेकी छु यी विविध सामग्रीहरूलाई चाहिँ यो बिहानी संवादमा राख्ने जमर्कोका साथ। र आज हामी विशेष गरेर जाजरकोटको समग्र अवस्थाका विषयमा बुझ्नेछौँ र त्यसमा नागरिक समाजले चाहिँ कसरी भूमिका खेलिराखेको छ। अझ यो भूकम्प गएको एक वर्ष भइसकेको छ, तर पनि सोचे अनुरूप त्यहाँका भूकम्प पीडितहरूले अझै पनि त्यो राहतको सास फेर्न पाउनु भएको छैन, अझै पनि टहरामै बास छ। त्यसमा नागरिक समाजले कसरी काम गरिराखेको छ, के छ लगायतका विषयवस्तु आज हामी तपाईहरूमाझ राख्नेछौँ। आज हामीसँग नागरिक समाज जाजरकोटका संयोजक राजेन्द्र विक्रम शाह हुनुहुन्छ। उहाँसँग रहेर यिनै विषयवस्तु तपाईहरूमाझ राख्नेछौँ। आउनुहोस्, सबैभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छौँ।
कस्तो छ व्यस्तता, काम कसरी गरिरहनु भएको छ, के छ?
हामी नागरिक समाजको संयोजकको हैसियतले नागरिकका विभिन्न सवालहरूको बारेमा हामी सम्बन्धित निकाय, सरकार निकायको ध्यान आकर्षण गराउने, समन्वय गरिदिने, नागरिकहरूलाई सार्वजनिक सेवासँग कसरी जोड्न सकिन्छ र नागरिकहरूको क्षमता विकास, त्यो क्षमता विकास यस अर्थमा कि राज्यले व्यवस्था गरेका सेवा सुविधाहरू लिनका लागि त्यहाँसम्म पहुँच स्थापित गर्न उनीहरूको क्षमता वृद्धि होस् भनेर हामी विभिन्न कोणबाट उनीहरूको क्षमता विकास क्रियाकलापमा संलग्न भइरहेका हुन्छौँ।
जस्तो क्षमता विकासको क्रियाकलापमा संलग्न भइरहँदाखेरि कसरी चाहिँ उनीहरूलाई सुशिक्षित गराउने होइन, कति अझै पनि अनभिज्ञता, यहाँ त अझ त्यहीँ उहाँहरू त्यो स्थानीय सँगै रहेर काम गरिराख्नु भएको छ नि होइन, गरिरहँदाखेरि कसरी चाहिँ उनीहरूका त्यो समस्याहरू तिनीहरूलाई चाहिँ एक्सपोज गरिँदो रहेछ, कसरी गर्नु पर्दो रहेछ भन्ने कुरा कसरी सिकाउनुहुन्छ, कसरी क्षमता अभिवृद्धि गराउनुहुन्छ उहाँहरूको, जस्तो यो नागरिक समाजले भनौँ अब।
हरेक राज्यमा नागरिकहरूका लागि राज्यले विभिन्न प्रकारका सेवा सुविधा र अवसरहरूको व्यवस्था गरेको हुन्छ, तर सबै नागरिकहरू समक्ष ती सूचनाको पहुँच हुँदैन। त्यो नहुँदाखेरि के हुन्छ भने समाजमा केही टाढाबाट मान्छेहरूले आम नागरिकहरूका लागि राज्यले गरेका व्यवस्थाहरूको फाइदा सीमित वर्गले लिइराखेको हुन्छ र आम मान्छेहरू त्यसबाट विमुख हुन्छन्। यो अवस्था चिर्नका लागि हामीले आम नागरिकहरूलाई पहिलो कुरा त सङ्गठित गर्नु पर्यो।
हजुर।
सङ्गठित गरेपछि त्यो सङ्गठनलाई बलियो बनाउनु पर्यो र उनीहरूलाई नै पैरवी गर्न, आफ्ना अधिकार प्राप्तिका लागि पैरवी गर्न, आफ्ना मागहरू पुरा गराउनका लागि पैरवी गर्न सक्षम कसरी बनाउन सकिन्छ त्यो कुरामा ध्यान दिन्छौँ। र त्यो सक्षम कसरी हुन्छ त भन्दाखेरि हरेक नागरिकले आफ्नो अधिकार बुझ्नु पर्यो, आफ्नो कर्तव्य बुझ्नु पर्यो र राज्यले उसका लागि व्यवस्था गरिदिएका सेवा सुविधा र उसका लागि खर्च गर्ने, राज्यले गर्ने खर्च अथवा उसले व्यक्तिले प्राप्त गर्नुपर्ने जुन बजेटको व्यवस्था गरिएको हुन्छ त्यो बजेट कसरी कहाँबाट कसरी खर्च हुन्छ त्यो विषयमा उनीहरू जानकार भयो भने त्यहाँबाट लाभ लिन सजिलो हुन्छ भनेर यी प्रक्रियाहरूको बारेमा हामी नागरिकहरूलाई, प्रत्येक नागरिकलाई भन्दा पनि नागरिकहरूका समूहहरूलाई संस्थागत रूपमा हामी जानकारी गराउने गर्दछौँ।
जस्तो तपाईँहरूले त्यसरी जानकारी गराइरहँदाखेरि उहाँहरूका आवश्यकताहरू पनि बुझ्ने अवसर पाउनुभयो होला होइन, जस्तो कतिको जागरुक हुनुहुन्छ नागरिकहरू, स्थानीयहरू त्यहाँको कतिको चाहिँ हुनुहुन्छ, जस्तो आफ्ना हक अधिकार लिनका लागि चाहिँ कतिको सचेत या जागरुक या त्यो चेतनाको चाहिँ स्तर कतिको वृद्धि भएको पाउनुहुन्छ, के छ?
अब हाम्रो जिल्लाको सन्दर्भमा नागरिकहरूमा सचेतनाको स्तर बढ्दो क्रममा छ, निकै बढेको हामीलाई अनुभूति हुन्छ। यो के अर्थमा भयो भने जुन प्रकारको विकासको, भौतिक विकासको कारणले बाटोघाटोका जुन सञ्जालहरू विस्तार भएर गए, मान्छेहरूको अन्तरसम्बन्ध र अन्तर्घोलन वृद्धि हुँदै गयो र यसले नागरिकहरूलाई आफ्ना अधिकार, कर्तव्य, यो सामाजिक परिवेश, राष्ट्र कता गइरहेको छ, संसार कता गइरहेको छ भनेर बुझ्न सजिलो बनाएको छ र चेतनाको स्तर त वृद्धि भइरहेको छ, तर पनि त्यो चेतनाको स्तर सकारात्मकताभन्दा कता कता नकारात्मकतातर्फ बढी गएको जस्तो अनुभूति हुन्छ र हामीले राज्यले र नागरिक समाजले गर्दै आएका प्रयासहरूले सही परिणाम प्राप्त गर्न नसकिरहेको अवस्था विद्यमान देखिन्छ।
ल के गर्न सकिन्छ? जस्तो नागरिक समाजले पनि यहाँले अघि पनि भन्नुभयो, नागरिक समाजले उनीहरूको चेतनाको स्तर बढाउन, क्षमता अभिवृद्धि गर्न चाहिँ काम गरिराखेको छ भनिरहँदाखेरि जुन यो नकारात्मकतातर्फ बढी उन्मुख भएको हो कि जस्तो देखिरहँदाखेरि त्यसमा चाहिँ नागरिक समाजले चाहिँ के गर्न सक्छ, कसरी चाहिँ उनीहरूलाई चाहिँ होइन यो सबै कुरा नेगेटिभिटी होइन पोजिटिभिटी पनि छ यहाँ भन्नका लागि चाहिँ के गर्नुपर्छ, नागरिक समाजको भूमिका कस्तो हुनुपर्छ त्यसका लागि?
मूलत हामी चाहे व्यक्तिको विकासको कुरा होस्, समाजको विकासको कुरा होस्, त्यो विकास दिगो हुनुपर्छ भन्ने कुरा नै हामी जोड दिन्छौँ। क्षणिक लाभ हुने कुरा, क्षणिक सजिलो हुने कुराभन्दा पनि लामो समयसम्म उसका लागि सजिलो हुने, पछिसम्म उसको जीवन सुनिश्चित हुने काममा लाग्नुपर्छ भनेर हामी व्यक्तिलाई पनि त्यही ढङ्गबाट हामीले एउटा सचेतनाको काम गरिरहेका हुन्छौँ भने स्थानीय सरकारहरू मूल रूपमा नागरिकका नजिक हुने सरकार पनि स्थानीय सरकार नै हुन्। ती स्थानीय सरकार मार्फत हुने विकासका कामहरू दिगो हुनुपर्छ र समावेशी हुनुपर्छ भनेर बारम्बार हामीले ध्यानाकर्षण गराउने, घचघच्याउने आवश्यक सहजीकरणको काम पनि गर्ने गर्छौँ।
जस्तो म थोरै अब यो भूकम्पतर्फ आउन चाहेँ होइन, करिब करिब एक वर्ष बितिसक्यो, करिब भन्दा पनि एक वर्ष बिति नै सक्यो, बढी नै भइसक्यो होइन। त्यो भइरहँदाखेरि भूकम्पले एक किसिमको त्रास त आफैमा उत्पन्न गर्यो, त्यहाँका नागरिकहरूलाई कति घरबार विहीन पनि बनायो, मेन अझ जाजरकोट बढी प्रभावित क्षेत्र पनि हो होइन। भइरहँदाखेरि यो भूकम्पको अवस्था कस्तो रह्यो भन्ने कुरा त धेरैले थाहा पाइसक्नु भएको छ होइन। यो भूकम्प पछिको अवस्थालाई चाहिँ अझ त्यति धेरै ध्यान नगएको हो कि या गर्न नसकेको हो कि के हो, जस्तो यसमा चाहिँ नागरिक समाजले कसरी काम गरिराखेको के छ यो भूकम्प पछिको अवस्था चित्रण गर्नु पर्दाखेरि जाजरकोटको अवस्था?
2080 साल कार्तिक 17 गते राति गएको भूकम्प गएको अहिले करिब करिब 1.5 वर्ष नाघिसकेको छ र बाहिरबाट पनि भूकम्पले जुन प्रकारको क्षति पुगेको छ त्यस प्रकारको क्षतिले नागरिकहरूको जीवन कस्तो भइरहेको होला भनेर अनुमान गर्न सकिन्छ भने म त झन् बिचमै छु, त्यही थिएँ, मेरै घर पनि भत्कियो।
त्यही हुनुहुन्थ्यो तपाईँ त।
म अब संयोगले मानवीय क्षति केही पनि भएन, तर हजारौँ हजार घरहरू गर्ल्याम गुर्लुम तत्कालै ढले, कोही तुरुन्तै नढले पनि अब त्यसको केही समयपछि ढले र केही पूर्ण रूपमा नढलेपछि पनि बस्न लायक रहेन। यो त हामीले सबै बुझेकै कुरा हो। मानवीय क्षति कति भयो भन्ने पनि हामीले सबै बुझेकै कुरा हो र यति लामो समय भइसक्दा पनि नागरिकहरूको जुन आवासको हक छ त्यो आवासको हकलाई उनीहरूले प्राप्त गर्न अथवा त्यो प्राप्तिको दिशा भनेको त राज्य नै हो।
हजुर।
राज्यले यो आवासको हकलाई सुनिश्चित गर्नका लागि केही कामहरूमा निकै ढिलोसँग काम भइरहेको हामी पाउँछौँ। अब यहाँले जोडिहाल्नुभयो, मूलत अब ज्यान जाने त गइसक्यो, अब बाँकी मान्छेहरू एउटा सुरक्षित आवासमा बस्न नपाइरहेको अवस्था र कैयौँ हजारौँ मानिसहरू र अझै पनि त्यो त्रासदीको एउटा झझल्को उनीहरूको दिमागमा एउटा भूत जस्तै सवार भइरहन्छ टाइम टाइममा। त्यसको लागि मानसिक मनोसामाजिक परामर्शका कामहरू पनि भइरहेका छन् र पछिल्लो समयमा सार्वजनिक संरचनाहरू र निजी आवासहरू निर्माण गर्ने कुरा त्यो प्रक्रिया अगाडि बढिरहेको छ।
तर यो ढिलाइ भएको होइन, जस्तो उहाँहरूले त एक त आफैमा त्यो भूकम्पको पीडा त छँदैछ होइन, उनीहरूले त्यो झेलिसके, त्यसले कतिलाई त मानसिक रोगी पनि बनाइसक्यो होइन। त्यो भएर हेर्दाखेरि दुईवटा जाडो उहाँहरूले टिनकै कटेरोमा चाहिँ बिताइसक्नु भएको छ। अब बर्खा आउने बेला भइसकेको छ, अब पनि अझै पनि अझ सुरुवात भएको छैन भन्दा फरक नपर्ला होइन उनीहरूको घर निर्माण, आवास निर्माणका लागि। यो भइरहँदाखेरि यस्ता कुराहरूमा त अझ धेरै छिटो हुनुपर्ने होइन र?
हो, धेरै छिटो हुनुपर्ने हो, तर यसमा अस्वाभाविक ढिलाइ भइरहेको हामी पाउँछौँ। यो स्वाभाविक ढिलाइ भने अस्वाभाविक प्रकारको ढिलाइ, यसको पछाडि अब हाम्रा जनप्रतिनिधिहरूले बारम्बार राज्यको ध्यानाकर्षण गराइ नै राख्नुभएको छ। हामी नागरिक स्तरबाट पनि प्रधानमन्त्री कहाँ पटक पटक प्रतिनिधिमण्डल जाने, राजनीतिक दलहरूको तर्फबाट प्रतिनिधिमण्डल जाने, जिल्लामै पनि हामीले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यानाकर्षण गराउने, स्थानीय सरकारको ध्यानाकर्षण गराउने काम गरिरहेका छौँ।
तर यहाँले भने जस्तै निकै ढिलो यस अर्थमा कि वास्तवमा मान्छेले चाहने भनेको परिणाम हो, प्रक्रिया होइन।
हो नि, हो नि,
प्रक्रिया भइरहेको छ भनेर लामो समयसम्म त्यही प्रक्रियाको मात्रै कुरा गरिरहेर त हो त त्यो त नागरिकहरूलाई आवश्यक पर्ने कुरा र उनीहरूलाई अनुभूति गर्ने कुरा भनेको परिणाम हो।
कहिलेसम्म हुने क्या त्यो प्रक्रिया चाहिँ?
परिणाम त जति बेला उनीहरू एउटा सुरक्षित आवासमा बस्न पाउँछन् अनि बल्ल राज्यले केही गरेको, हाम्रो लागि पनि कोही रहेछ है, अथवा अर्को अर्थमा भन्दाखेरि भगवानै भनौँ न, हरेक व्यक्तिलाई भगवान्ले हेर्छन् भने जस्तै हामीलाई पनि हेरिदिने कोही रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। त्यो हुन सकिरहेको छैन। हामी परिणामभन्दा पनि प्रक्रियामा बढी अल्झियौँ र यसको पछाडि हामी सबै जिम्मेवार छौँ, त्यो स्वीकार गर्छौँ।
जस्तो हामीले यहाँले भन्नुभयो नि, हामीले प्रधानमन्त्री समक्ष पनि त्यो पत्रहरू बुझाइराख्या, त्यो अवस्था नै आउनु नपर्ने हो कि? त्यहाँ त देखिँदो छ नि त, अदृश्य त छैन नि त, दृश्यगत रूपमा नै त्यहाँ देखिएको छ। तर पनि हामीले कति प्रक्रियामै छौँ भन्ने, कति ज्ञापन पत्र बुझाउनु पर्ने, हामीलाई चाहियो जस्तो घाँस बाँस कपास त फन्डामेन्टल राइटमै उद्घोष गरिएको छ नि त, राखिएको छ नि त। तर पनि उहाँहरू अझै पीडा, त्यो कति अझ पनि भूकम्पका ती पराकम्पनहरू त आइराखेका छन् नि त, त्यसै त्रसित हुनुहुन्छ। कसरी चित्रण गर्ने कि यो कुरा त हामी आफैलाई पनि क्वेसन गरिरहँदाखेरि पनि कता कता पीडा भयो जस्तो महसुस गर्छु मैले चाहिँ भने, त्यो वास्तविक पीडा, त्यो भूकम्पको पीडा खेप्ने उहाँहरूलाई चाहिँ कति पीडा होला कि?
हामी कहिलेकाहीँ यो नेपालमा जन्मिएर म अलि मेरो भाग्य नलिएर आएको हुनाले यहाँ जन्म भयो कि त भनेर कुरा गर्छौँ। त्यस्तै तरिकाले अब अहिले जायगढमा पनि, जायगढमा जन्मिनु भनेको यो भाग्य रहेनछ भन्ने ढङ्गबाट कहिलेकाहीँ हामी वाक्क भएर यो जुन कुरा भयो सधैँभरि प्रक्रियामै अल्झिने। अब तत्कालीन प्रधानमन्त्री भूकम्पको भोलिपल्ट बिहान पुग्नु भएको छ र अहिले वर्तमान प्रधानमन्त्री पनि त्यहाँ पुग्नुभयो केही समय पछाडि र उहाँको पार्टीका थुप्रै मान्छेहरूले भूकम्पको उद्धार र त्यो त्यहाँ त्यो क्षतिग्रस्त संरचनाहरूलाई हटाउने, सफा गर्ने, खाली गर्ने, राहत वितरण गर्ने, स्वास्थ्य उपचारका लागि धेरै कामहरूमा सहभागी हुनुभएको छ र यहाँले भने जस्तै प्रत्यक्ष उहाँको आँखाले देखेको छ त्यो पीडा र दुःख। तर त्यो किन राज्यको यो काम गर्ने प्रक्रियामा त्यो कुरा सम्बोधन भइदिँदैन त
फिलै गरेका छैन कि जस्तो देखिन्छ क्या।
जस्तो देखिन्छ। त्यो अचम्मको छ। अब यो कुरा मात्रै नभएर अन्य अन्य कुरामा पनि त्यो देखिन्छ। तर के छ भने यो राज्यको प्रशासनिक संरचनाको जुन चल्ने प्रक्रिया छ यो नै मुख्य कारण, मूल कारण। र अर्को कुरा हामीहरूको पनि अब पैरवीका कुराहरू, सहजीकरणका कुराहरू, त्यहाँ पनि स्थानीय सरकार छ, स्थानीय सरकारले पनि निर्णय लिने प्रक्रियामा केही ढिलाइ भएको, यी धेरै कुराहरू यो ढिलाइ हुनुको पछाडिका कारणहरू छन्।
जस्तो हो नि त, हामीले घचघच्याइराखेका छौँ कि अब त्यही कुरालाई होइन, घचघच्याइरहँदा पनि नसुनिएको हो कि जस्तो आवाजहरू हाम्रा नगएका हुन् कि जस्तो देखियो कि त्यो चाहिँ
त्यो सही कुरा हो, सही हो। हाम्रो जुन पैरवी गर्ने काम हामीले गऱ्यौँ, यो नसुनेपछि त अब परिणाम देखिँदैन, परिणाम नदेखिएपछि त केही पनि भएन भन्ने हुन्छ। अनि त्यो पैरवी गरेको पनि पैरवी गरियो भनेर अनुभूति छैन नि त मान्छेलाई त।
कसैले केही गरिदिएन भने जस्तै हुन्छ क्या,
मान्छेलाई त बस्ने घर भयो भनेपछि उसले अनुभूति गर्ने हो।
बलौले फिल गर्ने हो कि।
अब भर्खर भर्खर यो विस्तृत क्षतिको मूल्याङ्कन भएको छ। हेर्नुहोस्,
कति विडम्बना हो कि 1.5 वर्ष पछाडि।
डेढ वर्षपछि विस्तृत क्षतिको मूल्याङ्कन तपाईँको डिडिए भनेर भर्खर स्थानीय तहका केही केही वडा छानिएका वडाहरूमा भएको छ र त्यसको प्रतिवेदन प्राप्त भइसकेको छैन। र यो विपदबाट प्रभावित निजी आवासहरूको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी एउटा अनुदान दिने कार्यविधि छ। त्यो कार्यविधिले तोकेका प्रक्रियामा को पनि प्रारम्भिक भन्दा पनि अति प्रारम्भिक अवस्थामा मात्रै छौँ। सम्झौता भइरहेको छैन। सम्झौता भइसकेपछि न बल्ल केही सुरु भयो भन्ने हुन्थ्यो, त्यो पनि भएको छैन।
त्यही त नि।
हाम्रो जिल्लाको सन्दर्भमा म अलिकति काममा ढिलाइ भएको जस्तो हामी स्वीकार्छौँ।
जस्तो होइन, अब तपाईँहरू पनि घचघच्याइराख्नु भएको छ, त्यहाँका नागरिकहरूले पनि हामीलाई यस्तो भयो भन्ने त्यो पीडाहरू चाहिँ अभिव्यक्त गरिराख्नु भएको छ, तर पनि काम भइराखेको छैन होइन। अहिले पनि तपाईँ त्यहीँ बसेर काम गरिराख्नु भएको छ नि त, त्यहीँका नागरिकका लागि केही गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, तर पनि उहाँहरूलाई चाहिँ अब यहाँले भन्नुभयो नि त, जब त्यो घर बन्थ्यो बल्ल उनीहरूले फिल गर्थे कि या अनुभूति गर्थे कि केही गर्यो भने, तपाईँ प्रयास गरिराख्नु भएको छ, गरे जस्तो पनि देखिया छैन कि। यसमा चाहिँ जस्तो तपाईँ नागरिकहरूसँग नजिकै बसेर त काम गरिराख्नु भएको छ नि, त्यो चाहिँ नागरिक समाजप्रति उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ, के छ, के पाउनु भएको छ खासमा? जस्तो पीडितहरू हुनुहुन्छ नि अहिले भूकम्प पीडितहरूले चाहिँ।
नागरिक समाजले मूल रूपमा नागरिकका आवाजहरू, नागरिकका आवश्यकताहरूको बारेमा राज्यका निकायहरू र अन्य सहयोगी निकाय समक्ष पुर्याइदिने कुरा हो। अब त्यो पुर्याइदिने काममा केही कमीका बावजुद पनि पुर्याउने काममा हामी संलग्न छौँ। तर अब परिणाम प्राप्त नभएसम्म हाम्रा लागि कसैले केही गरिदिएन, नागरिक समाजले पनि केही गरिदिएन भन्ने अनुभूति त निश्चित रूपमा हुन्छ, त्यो हुन्छ। त्यो हुनु नपर्ने हो, किनभने छिटै आवाजको सुनाइ भइदिएको भए एउटा परिणाम निक्लिन्थ्यो। परिणाम भनेको राज्यले बोलिदिने कुरा, तपाईँको कुरा हामीसँग पुगेको छ, हामी यसरी गरिराखेका छौँ भनिदिनु पनि एक प्रकारको त्यो कुराको सम्बोधन भइदिनु पनि हुन्थ्यो। यसमा निकै ढिलो भयो र अब अर्को बर्खा पनि सन्निकट छ,
अब त वैशाख लागिसक्यो भन्दा नि हुने बेला भइसक्यो नि त होइन, वैशाख जेठ असारमा त बर्खा नै सुरु भयो नि त, उहाँहरूको त समस्या फेरि जिउका त्यो रहने भयो।
भइसक्यो,
2 महिना मात्रै त्यो जादुको छडी होइन तुरुन्त बनिहाल्छ भने घर बनाउने जस्तो कुरामा त त्यो हुँदैन होला।
त्यो जोखिम छ। अब जलवायु परिवर्तनका कारण पहिलेको जस्तै हामीले अब असारदेखि बर्खा सुरु हुन्छ भनेर भन्नु नसक्ने अवस्था छ होइन।
एकदमै।
अब कहिलेकाहीँ बर्खा वैशाखदेखि नै सुरु भइदिन्छ, वैशाख लाग नै लागिसकेको छ। बर्खामा त फेरि काम गर्न पनि निकै गाह्रो र बर्खामा त्यो अहिले हामी जसरी एउटा अस्थायी आवास टहरामुनि बसिरहेका छौँ, निकै असहज हुन्छ बर्खामा त झन्। गर्मीमा पनि अप्ठ्यारो हुन्छ, जाडोमा पनि अप्ठ्यारो हुन्छ, बर्खामा पनि अप्ठ्यारो हुन्छ। विभिन्न किसिमका किरा फट्याङ्ग्रा सर्पहरू त्यहाँ प्रवेश गर्ने, किनभने त्यो राम्रोसँग त्यो लक गरिएको हुँदैन अस्थायी टहरा भन्ने कुरा। यो नभइदिए हुन्थ्यो भन्ने नागरिकको चाहना हुँदाहुँदै पनि हाम्रो राज्यका निकायको काम गर्ने तौर तरिका उही तरिकाबाट अगाडि बढिरहेको हामी पाउँछौँ। र निकै ठुलो दबाब सिर्जना भयो भने मात्र अलिकति छिटो छिटो फास्ट ट्र्याकमा काम हुने, नत्र भने आफू फेरि उही ढिला सुस्तीकै तरिकाबाट कामहरू हुने। अहिलेसम्म यस्तो अप्ठ्यारो पर्दाखेसम्म पनि त्यसमा परिवर्तन आउन सकेका छैन। यो एउटा विडम्बनाकै कुरा हो।
जस्तो अहिले त अब घर आँगनकै सरकार छ, सरकारले अनुभूति दिन्छ तपाईँहरूलाई घर घरमै सिंहदरबार भन्ने त नारै थियो होइन चुनाव ताकाको भनिरहँदाखेरि त्यो अनुभूति अझै पनि राम्रोसँग गर्न पाउनु भएन कि जनताहरूले जस्तो लाग्छ मलाई। तपाईँले चाहिँ कसरी सोच्नु भएको छ यसमा?
स्थानीय सरकार मार्फत प्रवाह हुने सेवा सुविधाहरू र विकास निर्माणका कामहरूमा उनीहरूले हिजो 3 दिन लगाएर सदरमुकामसम्म आएर केही सेवा लिन आउनु पर्थ्यो भने अहिले त्यो अवस्थामा परिवर्तन भएको छ। यो विभिन्न किसिमका सिफारिसहरू प्राप्त गर्ने कुरामा र सानातिना विकासका कुराहरूमा चाहिँ नि सरकार नजिक आएको जस्तो अनुभूति चाहिँ भएको छ जनतामा। तर यस्ता किसिमका विपद, अलिक ठुला प्रकारका विपदहरू जसको कार्यक्षेत्र सङ्घ सरकार अन्तर्गत नै रहने गर्छ, सामान्य निर्णयका कुरा र सामान्य प्रकारका विपद व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारले गर्छ भने यो अहिलेको भूकम्प प्रतिकार गर्ने काममा अब सङ्घ सरकारले नै जिम्मेवारी लिएको हुनाले यसमा निकै ढिलाइ भइरहेको छ। स्थानीय सरकारले घचघच्याउने कुरामा त उहाँहरूको पनि घचघच्याउने नै काम छ अहिले, तर हामीले पनि गरिरहेका छौँ, सुनवाई भइरहेको छैन भनेर उहाँका पनि फेरि छुट्टै प्रकारका गुनासाहरू छन्।
जस्तो अब भनिन्छ नि विपद त कुनै त्यो जानकारी गराएर या आउँदैन नि त होइन। त्यसका लागि अगाडि पनि सचेत हुनु पर्छ होला नि त होइन। सरकारले त्यो विपद आइहाल्यो भने जस्तो यस्तो यदि त्यो बारेमा अगाडि नै सचेत हुन्थ्यो भने सायद यत्रो 1.5 वर्ष लाग्न पनि लाग्दैन थियो होला। त्यसमा चाहिँ सचेत हुनुपर्ने हो नि त होइन। विपदका लागि अरूभन्दा नि यो दैवी प्रकोप विपदका लागि त एकदमै धेरै चनाखो सचेत अनि त्यसका पूर्व तयारीका कुराहरू चाहिँ सरकारमा चाहिँ एकदमै धेरै गम्भीर रूपमा चाहिँ त्यसमा हुनुपर्ने हो नि। त्यो नभएको देखियो अहिलेको यो अवस्था हेर्दाखेरि होइन र।
निश्चित रूपमा हामीले बनाएका विपद व्यवस्थापन सम्बन्धी विभिन्न योजनाहरू र त्यसमा ती योजनामा विभिन्न कामहरूको जिम्मेवारी पनि किटानी गरिएको छ। त्यो पर्दाखेरि त्यो सक्रिय नभएको, खालि कागजमा मात्रै जिम्मेवारी विभाजन भएको, कागजमा मात्रै ती संरचनाहरू को परिकल्पना गरिएको, ती संरचनाहरू सक्रियतापूर्वक एकदम क्रियाशील ढङ्गबाट काम गर्नेछन् भन्ने जुन अपेक्षा गरिएको हुन्छ दस्तावेजहरूमा, त्यो त्यति मात्रामा देखिएको छैन। अब भूकम्प ठुलो एउटा विपद भएको हुनाले व्यापक चर्चा भयो। यस्ता प्रकारका विपद त अरू अरू पनि हामीले झेलिरहेका छौँ।
जस्तो अब यो बर्खामा पनि त बाढी पहिरोले पनि त्यहाँ कतिजनाले आफ्नो ज्यान गुमाउनु भएको छ नि त। अब ती कुराहरूमा पनि त पूर्व तयारी भइदिएको भए त्यो अवस्था आउँथेन कि। अब त बाढी पहिरो आउने लगभग लगभग आइसक्यो नि होइन, महिनाहरू पनि आउन थाल्यो। जस्तो यहाँले अघि भन्नुभयो नि अहिलेको यो जलवायु परिवर्तनले कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन। अस्ति मात्रैको हावाहुरीले पनि त्यहाँको त्यो दरबार थियो जुन त्यो बनाउनै पर्ने अवस्थामा थियो, त्यसलाई पनि अझ धेरै क्षति पुर्यायो भन्ने यस्ता घटनाहरू जस्तो यहाँले भन्नुभयो नि त, त्यो विपद के अरे भूकम्प चाहिँ अलि ठुलो भएर सबैमा चर्चाको विषय बन्यो होइन। नत्र भने दैवी विपदका अन्य बाढी पहिरो त्यसै गरी आगलागी डढेलो यस्ता कुराहरू पनि भइराखेका छन्। यसमा पनि धेरै जनधनको क्षति हुने अवस्था छ। यसको लागि पनि तयारी त गर्नुपर्ने होला होइन, तर पनि छैन क्या। त्यो के कुराले अनुभूति गर्ने भन्ने भइसक्यो क्या अब चाहिँ आम नागरिकहरूमा चाहिँ।
यो असन्तुष्टि मान्छेले सहेर बसेका छन्। अब सुन्नेले सुनिदिँदैनन्, गर्ने अर्को विकल्प पनि छैन, किनभने अब यही व्यवस्थाले नै हाम्रो जीवन र हाम्रो भविष्यको रक्षा हुन्छ भनेर नागरिकले विश्वासका साथ हामीले यो व्यवस्थालाई मानेर बसिरहेका छौँ। तर यहाँले भनेको जस्तै किन ती संरचनाहरू क्रियाशील भइदिँदैनन्, किन काम अगाडि बढ्दिँदैन? अब अहिलेको शिक्षकै आन्दोलनको कुरा पनि हामी जोड्न सक्छौँ। जहाँनिर अट्केको थियो त्यो अहिले यो बिचमा त केही काम हुनुपर्थ्यो त, ठुला निर्णय नभए पनि आन्दोलन भयो, प्रतिनिधि सभामा त्यो विधेयकको पेस भइसकेको अवस्था हो र ती विगतमा भएका सहमतिहरूमध्ये कतिपय सहमतिहरू कार्यान्वयन गर्नका लागि मन्त्री परिषदको बैठकबाट एउटा निर्णय गरेर कार्यान्वयनमा अगाडि बढ्न सकिन्थ्यो, ती पनि भइरहेका छैन।
त्यत्रो अगाडि पनि आन्दोलन भएको हो नि त होइन शिक्षकको।
एउटा उदाहरणको लागि मैले प्रसङ्ग जोडेँ। हामी स्थानीय स्तरमा पनि यहाँले भनेको जस्तै थुप्रै प्रकारका विपदहरू हामीले झेलिरहन्छौँ। जस्तै हामीले अब ठुला ठुला कुरा गऱ्यौँ, अब कृषिसँग सम्बन्धित, पशु पालनसँग सम्बन्धित विभिन्न प्रकारको विपदका कारण हिजोको जस्तो कृषि उत्पादन बढ्न सकिरहेको छैन, पशु उत्पादन बढ्न सकिरहेको छैन। हाम्रा आयुहरू हरेक नागरिकहरूलाई जुन किसिमका रोगहरू हिजो लाग्ने गर्थे र सजिलै रूपमा हामी त्यो रोगसँग लड्न सक्थ्यौँ, अहिले लड्न नसक्ने भइरहेका छौँ।
सामान्य बिरामी हुँदा पनि हस्पिटल एडमिट हुनुपर्ने अवस्था आइसकेको छ कि अहिले त।
यसको पछाडि त्यो जलवायु परिवर्तनका कारण हामी मानवहरूका लागि मैत्रीपूर्ण जीव जन्तुहरू, मैत्रीपूर्ण बोट बिरुवाहरू नष्ट हुँदै गइरहेका छन् र हानिकारक बोट बिरुवाहरूको जन्म भइरहेको छ। त्यस्ता किरा फटेङ्ग्राहरूको जन्म भइरहेको छ नयाँ, जसले हामीलाई हानि पुर्याउँछ र प्रकृतिमा हामीलाई हानि पुर्याउने प्रकारका जुन रसायनहरू यहाँ भूमण्डलमा व्याप्त छन् र तिनीहरूलाई खाइदिने सर्पहरू लगायतका यो जीवहरू, बोट बिरुवाहरूले पनि त्यो खाइदिन्थे रसायनहरू र मानवको रक्षा हुन्थ्यो। अब ती कुराहरू काम लाग्छ भनेर केही व्यापारिक स्वार्थका कारणले नष्ट भइरहेका छन् र अहिले पछिल्लो समयमा आएर हामी कहाँ यो चोतराको बोट त्यो चोत्रो भन्छौँ नि हामी, एउटा प्रकारको फल हो, त्यो लगायतका धेरै कुराहरू नष्ट भएर गइरहेका छन्, लोप भइसके।
लोप भइसके।
यस्ता मसिना कुरामा त हामीले हेरेकै छैनौँ। अब ठुलो एउटा सङ्कटको सामना गर्ने कुरामा नै हामीहरू ध्यान बढी त्यतातर्फ गयो। र मैले यहाँलाई अघि भने जस्तै यो क्षतिको मूल्याङ्कन गरेर त्यो बनाइएको कार्यविधिमा उल्लेख भए अनुसारको प्रक्रियाबाट त्यो डिडिए गरिएको छ र डिडिए गर्ने टोलीले त्यो स्थानीय तहमा त्यसको रिपोर्ट आइपुगेको छैन। र आवासहरूलाई पनि फेरि तीन क्याटेगोरीमा बाँडिएको छ। एउटा प्रबलीकरण गर्ने, मौजुदा घर मौजुदा छ पुरै ढलेको छैन भने त्यसलाई रेट्रोफिटिङ प्रबलीकरण गरेर पनि बस्न लायक बनाउन सकिन्छ। त्यस्ता क्याटेगोरीका कुन कुन घर हुन सक्छन् भनेर एउटा समूहीकृत गरिन्छ। र अर्को पुनर्निर्माणको कुरा छ र अर्को घर भत्किएको छ, त्यो अरू कसैको जग्गामा थियो घर, उसको नाममा जग्गा छैन भने उसैलाई त्यस्तो भूमिहीन मान्छेलाई पुनर्स्थापना नै गर्ने हो कि त भनेर तिनवटा क्याटेगोरीमा प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना कुन क्याटेगोरीमा पार्ने त्यसको रिपोर्ट नै नआइसकेका हुनाले स्थानीय तहले भूकम्प पीडितहरूका निजी आवास बनाउन सम्झौता प्रक्रिया हाम्रो जिल्लाको सन्दर्भमा अहिलेसम्म अगाडि बढेका छैन।
आशा छ त्यो छिटै आओस् र छिटै कामले चाहिँ निरन्तरता पाओस् होइन। यी रहे हाम्रा भूकम्पको यो पीडाको लगायतका विषयवस्तुमा कुराकानी गऱ्यौँ होइन। अब यस पछाडि जाजरकोटलाई चिनाउने कुराहरू पनि थुप्रै छन् नि त्यहाँ, तिनी पनि अझै हामीले गर्न सक्ने जति गर्न सकेका छैनौँ होइन। जस्ता के के कुराहरू छन् जुन जाजरकोटमा यो चाहिँ प्रख्यात छ है भन्नका लागि चाहिँ, र यसले चाहिँ जाजरकोटलाई जाजरकोट बनाउँछ है भन्ने कुराहरू चाहिँ के के छन् त्यहाँ?
जाजरकोटका केही सबल पक्षहरू र जाजरकोटलाई चिनाउने कुरामा एउटा पर्यटकीय महत्त्वका थुप्रै क्षेत्रहरू त्यहाँ छन्। पहिलो कुरा त यहाँहरूलाई म स्मरण गराउँछु, जाजरकोट कुनै बेलाको एउटा शक्तिशाली राज्य थियो। पृथ्वीनारायण शाहको अगुवाईमा जुन नेपालको एकीकरण भयो अथवा राजनीतिक भाषामा विस्तार पनि भनिन्छ, एकीकरण होइन कि विस्तार भयो, गोर्खा राज्यको विस्तार जे भए तापनि त्यति बेला काठमाडौँमा राजधानी बनाएर जब गोर्खा राज्य अब नेपाल राज्य भयो, त्यसपछि पृथ्वीनारायण शाहले बाँकी रहेका कामहरू पुरा गर्न पश्चिमतिर 22 चौबिसे राज्यहरूमा पनि उहाँहरूले विस्तार गर्दै ल्याउनु भएको हुँदाखेरि त्यति बेला एउटा सहमति भएर जाजरकोटलाई पछिसम्म पनि देशका चारवटा राज्यको रूपमा जुन मान्यता दिइएको थियो त्यसमा एउटा जाजरकोट पनि पर्छ।
विस्तार। हजुर।
त्यो ऐतिहासिक रूपले निकै शक्तिशाली र रणनीतिक हिसाबले केही महत्त्वपूर्ण राज्य थियो भन्ने गरिन्छ। त्यो कोणबाट हेर्दाखेरि पनि जाजरकोट एउटा चिन्नै पर्ने, बुझ्नै पर्ने ठाउँ हो, तर हामीले बुझाउन सकिरहेका छैनौँ। त्यस्तै पर्यटकीय हिसाबमा पनि ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पछिल्लो समयमा यो राज्यको शासन व्यवस्था परिवर्तन गर्नका लागि जुन जनयुद्ध सञ्चालित भयो माओवादीको नेतृत्वमा, जाजरकोटका धेरै मान्छेले 300 भन्दा बढी मान्छेले आफ्नो सहायता दिए। त्यसरी त्यो युद्ध पर्यटनको हिसाबले पनि हेर्नुपर्ने थुप्रै कुराहरू छन् त्यहाँ। धार्मिक महत्त्वका ऐतिहासिक मन्दिरहरू पनि छन् र जैविक विविधताको हिसाबले पनि निकै महत्त्वपूर्ण हामी ठान्छौँ। त्यहाँ हिउँ पनि पर्छ र करिब करिब तराईको हावापानीसँग मिल्दोजुल्दो त्यो बेसी गर्मी हुने ठाउँ पनि छ।
गर्मी पनि हुन्छ।
र साल र सल्ली मैले सुनेसम्म संसारका बिरलै ठाउँमा साल र सल्ली एउटै ठाउँमा हुन्छ भन्छन्। यता एकातिर साल छ, एकातिर सल्ली छ। त्यो जैविक विविधताको हिसाबले एउटा अनौठो दृष्टान्त हो भन्ने गरिन्छ। त्यस्ता जङ्गलहरू थुप्रै छन्। विश्वमै दुर्लभ हुन थालेका रेड पान्डा लगायतका पशुपन्छीहरू, सुन गिद्धहरू पनि त्यो एकदम लोपोन्मुख भित्र पर्ने कुराहरू पनि छन्। त त्यसको पर्याप्त मात्रामा हामीले राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा चिनारी दिन सकिरहेका छैनौँ।
यसमा हाम्रो
कसरी दिने त अब? जस्तो यत्रो सम्भावना भएको जिल्ला छ नि त होइन, हामीले पर्यटकबाटै पनि देशलाई चाहिँ आर्थिक समृद्धिमा चाहिँ ठुलो योगदान दिन सकिने हाम्रा पाखा पखेरा जिल्लाहरू यस्ता छन् होइन। कर्णाली, अझ कर्णालीलाई भन्दाखेरि चाहिँ अझ अथाह सम्भावना बोकेको प्रदेशको रूपमा हेरिन्छ पर्यटकीय हिसाबले। त्यस कर्णालीमै पर्ने एउटा जिल्ला छ जाजरकोट। जाजरकोटमा पनि यस्ता अथाह सम्भावना छन्, तर ती सम्भावनालाई चिन्न त सकेका छौँ तर चिनाउन सकेका छैनौँ कि हामीले। त्यो चिनाउनका लागि हाम्रो भूमिका कस्तो हुने त?
यस मूलत हामी स्थानीय सरकार मार्फत मैले अघि पनि दिगो विकास र समावेशी विकासको कुरा गरेको थिएँ। त्यो दिगो विकास र समावेशी विकास को अवधारणालाई मध्यनजर गरेर त्यस प्रकारको विकासका कामहरूमा हामी लाग्नुपर्ने अपरिहार्यता छ र यसप्रति हामीले नागरिक समाजको तर्फबाट बारम्बार ध्यान आकर्षण गराइ नै रहेका छौँ। र अहिले केही अवसरहरू पनि सिर्जना भएका छन्, जस्तै भेरी कोरिडोर भनेर डोल्पा हुँदै चिनसम्म पुग्ने कोरिडोर पनि त्यहाँ जाजरकोटकै बिचबाट जाने गर्छ। यस्तै लुम्बिनी रारा राष्ट्रिय लोकमार्ग त्यो पनि जाजरकोटलाई छोएर जाजरकोटको बिचबाट जाने कुरा छ र मध्य पहाडी लोकमार्ग पनि ले पनि जाजरकोटलाई छोएको छ। र यसरी अन्यत्रका मानिसहरूसँग, अन्यत्र अरू भूगोलसँग हामी अन्तर्घुलित हुने, अन्तर्सम्बन्ध बढाउने थुप्रै अवसरहरू सिर्जना भएका छन्। तर यसलाई उपयोग गर्नमा हामी निकै पछाडि छौँ। यसका लागि मूलत स्थानीय सरकारहरूले योजनाहरू निर्माण गर्ने, उत्पादन वृद्धिका कुराहरू, उत्पादकत्व वृद्धिका कुराहरू, पर्यटन विकासका कुराहरू, आफ्नो इतिहास, संस्कृति, परम्परा, विशेषतालाई चाहिँ अभिलेखन गर्ने, त्यसलाई प्रसार गर्ने र बाहिरका मान्छेहरूलाई, पर्यटकहरूलाई भित्र्याउने, जसबाट एउटा परनिर्भर प्रकारको हाम्रो जुन जीवन छ त्यसलाई आत्मनिर्भर जीवन कसरी बनाउने मा सोच्न स्थानीय सरकारहरू मूल रूपमा जिम्मेवार भएर योजनाहरू निर्माण गर्ने, पैरवी गर्ने र प्रदेश सरकार र सङ्घ सरकारको ध्यान आकर्षण गराउने र अरू सहयोगी निकायको पनि ध्यान आकर्षण गराउने काममा स्थानीय सरकारले अगुवाई लिनुपर्ने मूल दायित्व हो। हामीले यसमा जोडिएका छौँ, ध्यान आकर्षण गराइरहेका छौँ र सार्थक परिणामको प्रतीक्षामा छौँ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यतिर आइरहँदाखेरि मैले हजुरको एउटा व्यक्तिगत प्रसङ्ग जोड्न चाहे। जस्तो तपाईँ योभन्दा अगाडि अलि अगाडि नै राष्ट्र बैङ्कको जागिरमा हुनुहुन्थ्यो होइन। राष्ट्र बैङ्कमा जागिर खानको लागि मान्छेको लर्को कस्तो हुन्छ त्यो सबैलाई थाहा छ होइन, कति प्रयास गर्छ। तपाईँ चाहिँ त्यो जागिरको मोहलाई त्यागेर एउटा मैले जाजरकोटलाई नै आफ्नो जिल्लालाई नै केही गर्नुपर्छ भनेर आउनुभयो। खास के सोचेर चाहिँ त्यताको एउटा भर्खर त्यो त आफ्नो विकास वृद्धि विकासका लागि एउटा अगाडि बढाउने पक्ष थियो नि त, त्यता छोडेर यतातर्फ आउनुभयो। खासमा किन, के देखेर चाहिँ त्यसलाई छोड्नुभयो र यता आउनुभयो, के हो खासमा?
यो मेरो जीवनसँग सम्बन्धित कुरा पनि हो र हाम्रो समाजमा रहेका मानिसहरूको एउटा मनोवृत्ति र त्यसका केही अपवादहरू को प्रसङ्ग अब भन्न सक्छु म। म नेपाल राष्ट्र ब्याङ्कमा काम गरिरहँदा हाम्रै जिल्लाका केही त्यति बेलाको जनप्रतिनिधिहरू नेपालगञ्ज आउनुभएको थियो। म नेपालगञ्जमा काम गर्थेँ र उहाँहरूसँग भेटघाट भइसकेपछि अब तिमीहरू केही पढे लेखेका मान्छेहरू, जान्ने बुझ्ने मान्छेहरू यसरी बजारमा बसेर यो सहर बजारमा रमाउनुभन्दा गाउँ गाउँलेहरूको जीवनको विषयमा पनि तिमीहरूले केही चासो सरोकार हुनुपर्छ भनेर उहाँले जोड्नुभयो र जोडिसकेपछि मेरो मन नै परिवर्तन भयो। त तत्काल मात्रै भएन कि मेरो पहिलेदेखि पनि त्यो सोच त समाजमा रहने गरिब, दीन, दुखी, अप्ठ्यारोमा परेका मान्छेहरूको हक अधिकारका लागि उनीहरूको पीडालाई कम गर्न कसरी सकिन्छ भनेर त्यो कुरा सोच पनि थियो र त्यो घटनाले मलाई जोड्यो। म नेपाल राष्ट्र ब्याङ्कको त्यहाँबाट सेवाबाट लिएर अर्कै सेवातिर लागेँ र यसैमा हामी रमाइरहेका छौँ, आनन्द छ।
कतिको सन्तुष्ट हुनुहुन्छ त्यतातर्फ चाहिँ अहिले चाहिँ? जस्तो मैले त्यो किन छोडेँ भन्ने पछुतो त छैन होला नि, या के छ?
त्यो पछुतो त कति पनि छैन, बरु त्यो जीवनभन्दा यसरी घाउ चोट लागेर घाउ चर्याइरहेका, रोइरहेका, कराइरहेका मान्छेहरूको नजिक बसेर थोरै भए पनि केही सेवा गर्न जुन पाइएको छ यो ठुलो अवसर हो। त्यो त्यहाँ भइरहेको भए यो म पाउने थिइनँ।
भन्ने महसुस गर्न मलाई छ। यसमा अत्यन्त धेरै सन्तुष्ट छु म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो समय र संवाद हामीमा उपलब्ध, तपाईँले यो समय उपलब्ध गराइदिनु भयो र जाजरकोटको समग्र अवस्था, त्यसै गरी तपाईँको थोरै भए पनि व्यक्तिगत जीवनको कुरा बुझ्ने अवसर पायौँ। फेरि पनि धन्यवाद छ तपाईँलाई।
हस्, म सार्वजनिक सेवा प्रसारण नेपाललाई पनि अब जाजरकोट जिल्लावासीका आवाजहरू कमै मात्र बाहिर प्रकट हुने, अरूले सुन्ने अवस्था रहन्छ। यो जाजरकोटका नागरिकहरूको आवाजहरू यो टेलिभिजन च्यानल मार्फत राष्ट्रभरि पुर्याइदिन जुन सहयोग गर्नुभयो, जुन अवसर प्रदान गर्नुभयो, यसप्रति म साह्रै कृतज्ञ छु। हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग नागरिक समाज जाजरकोटका संयोजक राजेन्द्र विक्रम शाह हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले समग्र जाजरकोटको अवस्था र भूकम्पपछिको अवस्था विशेष गरेर बढी फोकस हामी त्यसमा केन्द्रित भएर आजको कुराकानीलाई राख्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।